बोलो श्री शिव महापुराणको। सबैले तालीको सेवा गर्नु है। बिर्सिनु होला कि आत्मा राम हुनुहुन्छ, भगवान आत्मामै यहाँ गएर बस्नुहुन्छ, आत्माकै छेउमा भगवान गएर बस्नुहुन्छ। मान्छेले भन्छन् आत्मालाई मार्नु हुँदैन भन्छन्, आत्मामै भगवान शिव भगवान नारायण गएर बस्नुहुन्छ। आत्मा कतिखेर मर्छ, कतिखेर आत्मा बाँच्छ, यो कुरोलाई अलिकति म तपाईँलाई संक्षिप्त वर्णन गर्छु। जब वेदले जब शास्त्रले भनेको कर्म नगर्नु है भनेर हामी जोगिन्छौँ भने आत्मा मरेन। जब वेदले भनेको कुरा मान्दैनौँ, भागवतले शिवपुराणले भनेको वेदले उपनिषदले भनेको कुरा मान्दैनौँ र मनमोजी कर्म गर्छौँ भनेदेखि आत्मा मरो। अब कथा सुन्न मानेन भने आत्मा मरो, भगवानको सेवा आराधना गरेन भने आत्मा मरो, गुरुको पासमा गएर जीव झुकेन भने, व्यक्ति निहुरिन जानेन भने मरो। अब मदिरा खाएर मांसाहार गरेर आत्मा मर्नु चाहिँ होइन, अझै दलदलमा ठुलो गन्दकीमा गएर गाडिन्छ आत्मा। त्यसैले यहाँ भन्नुहुन्छ शिवपुराणको वचन ध्यान दिनु है, विद्येश्वर संहिता अध्याय 18 श्लोक नम्बरको पनि 18 गएर खोलेर हेर्नुहोला। यहाँ लेखेको छ तथा मुक्त इति प्रोक्त्या स्वात्मा राम विराजते प्रसादात परमेश्वरस्यम कर्म देहो वशम यदा वशम भनेर लेखेको छ। यहाँ लेखेको छ भगवान आत्मा राममा विराजमान हुनुहुन्छ, आत्माकै छेउमा भगवान उठेर के गर्छस् भनेर हेरिरहनुहुन्छ। यसको अर्थ भगवान यो सबै हामीले गरेको हेरेर बस्नुहुन्छ अनि त्यो व्यक्तिले गरेको कर्ममा वश भएर उसले अर्को जन्म पाउँछ। आत्मा मार्नु हुँदैन बिचारा भन्छौँ नि, खान नपाउँदा कहाँबाट आयो त्यो बुद्धि, कसले सिकायो त्यो बुद्धि, किन आयो त्यस्तो त्यो व्यक्तिलाई त्यो बुद्धि? उपनिषद के हाम्रा घरमा छैनन्? हाम्रा घरमा रामायण छैनन्? हाम्रा घरमा शिवपुराण छैनन्? हाम्रा घरमा अन्य भागवत पुराण छैन? हाम्रा गाउँमा सन्तहरू छैनन्? हाम्रा जग्गा जग्गामा ठुला ठुला सन्त महन्तहरू छैनन् र आज खान नपाउँदा आत्मा मरो भनेर मदिरा मांसाहार गर्नलाई लगेर जबरजस्ती त्यहाँ लगेर कहाँ खाँदिन्छ। त्यो आत्मा होइन, त्यो इच्छा हो, त्यो विपरीत हो, त्यो मनमोजी कर्म हो त्यो। त्यसैले तपाईँका मुखबाट भगवानको नाम जप्नु भयो भने आत्मा मरेन। अब यो कुरो पनि हामीले ध्यान दिनुपर्छ। आत्मा मर्छ भन्नुभन्दा पहिले कुरो बुझ्ने। ल आत्मा त्यसै होइन भन्नु त, सारा जीवनभरि पसिना बगाएर सम्पत्ति कमायो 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 कमायो, जोडो जोडो मर्ने बेलामा गएर अनि अर्काको हस्पिटलमा गएर मर्नुपर्छ। अनि मेरो मेरो भनेर कुदेको कुदै छ जिन्दगीभरि। अन्तिम पडावमा त अर्काकै बेडमा गएर सुतेर मर्नु रहेछ नि त, आफ्नो बेडमा मर्न पाइँदैन। अहिले त बजारै छ, मार्केटै, ठुल्ठुलो बिमारी भयो त अर्को ठिकै हो, त्यो त जानुपर्छ। तर वृद्ध अवस्था 80-90 वर्ष भइसकेको छ मान्छे, मर्नलाई प्रतीक्षा छ त घरमा राख्दैनन्, हस्पिटलमै लानुपर्छ मार्नलाई चाहिँ हामीले। 90 वर्षको मान्छे बाँचेर के गर्नु अब? 70-80 वर्षको मान्छे बाँच्ने समय हो, अब बाँचेर के गर्नु? घरमा मर्न दिनु नि, दिँदैनन् मर्न घरमा। पहिलो त के हुन्छ भने छोराछोरीलाई त्यो घरमा बस्यो भने टोइलेट सोर्नुपर्छ, पिसाब पनि गरिदिन्छन्, राल झार्छन्, नुहाइदिनुपर्छ, गन्दगी हुन्छ, झिँगा घुम्छ, धपाउनु पर्यो। बरु हस्पिटलमा 2-4 हजार रुपियाँ तिर उतै राखिदियो भने बास ढुक्क। दुःख लाग्दा कुराहरू छन् क्या। नै जवानी तपाईँ हाम्रो शरीरलाई जो बिमार लाग्यो बाहिर गएर उपचार गर्नुपर्छ, त्यो आफ्नो ठाउँको कुरो हो। तर 80-90 वर्षको बुढाबुढीलाई के लगेर हस्पिटलमा लगेर मार्नुपर्ने हामीले? 3-4 ठाउँ त यस्ता घटना कैयौँ हामीले देखेका छौँ। नलैजाऊ म बाँच्दिनँ मेरो अन्तिम भनेर कराइराखेको छ, गिडगिडाइराखेको छ मर्नेवाला व्यक्ति। तर छोराछोरीले, परिवारले, गाउँको समाजको डर अरे भोलि हस्पिटल लगेर घरमै मारो भन्छन् अरे र हस्पिटल लगेर मारेर ल्याउँछन् घरमा बिचरा। दुःखको कुरा हो क्या यो। धेरै पैसा हुँदाखेरि पनि, धेरै बाटो हुँदा पनि यस्तो हुन्छ, दुःखको कुरो हो यो। अनि अर्को कुरो सुन्नु है, अन्तरिक्षमा मरियो भने, खाटामा मरियो भने त्यो व्यक्तिको नारायण बलि गर्नै पर्छ। भुइँमा मऱ्यो भने, तुलसीको फेदमा मऱ्यो भने, मन्दिरमा मऱ्यो भने, घरमा पनि भुइँमै पनि तलामा पनि भुइँमै मऱ्यो भने, प्राण गयो भने नारायण बलि गर्नु पर्दैन। जहाँ अन्तरिक्ष भन्ने बित्तिकै अग्लो ठाउँमा प्राण गाडीमा मर्छ व्यक्ति, अनि खाटामा व्यक्ति मर्छ, फलाम आदि भएको ठाउँमा व्यक्ति मर्छ, काटकुट गरेर अथवादेखि अपरेसन गरेको ठाउँमा प्राण जान्छ भने त्यो व्यक्तिको नारायण बलि गर्नै पर्छ। होइन भने किताब पढेर हेर्नुहोस्। घरमा जीवनभरि जमिन एउटा जयगाउँको ठाउँमा, टाउनको ठाउँमा एउटा जमिन जोड्नलाई कति खर्च पर्छ। मान्छेहरूले भन्छन् गुरुजी एउटा जमिन पनि किन्न सकिएन हो भन्छन्, 40-50 वर्षमा दुःख परेर कुदिराखेका छन्। अनि बल्ल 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 एउटा घर बनाउँछन्, गुरुजी 5 लाख ऋण छ, 6 लाख ऋण छ भन्छन् बिचराहरू। अनि त्यो ऋण लोन लिएको हुन्छ, 5-10 वर्षमा बल्ल बल्ल त्यो बोझ उत्रिन्छ। अब मर्ने बेला भयो, त्यो मर्ने बेलामा त्यो घरमा मर्न दिनु नि, जीवनभरि पसिना चुहाएको घरमा मर्न दिनु नि, दिँदैनन् मर्न, लान्छन् र लगेर फ्यालिदिन्छन् पर, मर्नुपर्छ, उहाँ मरेर यहाँ ल्याउँछन्। बडा दुःखको कुरो छ। त्यसैले यहाँनिर भन्नुहुन्छ भगवान भन्नुहुन्छ यस्तो खालको कर्म स्वयम्भू लिङ्गम प्रथमम। यो पृथ्वी सारा ब्रह्माण्डै एउटा लिङ्ग हो, शिवलिङ्ग हो। जस्तो यहाँ हाम्रो शिवलिङ्ग छ नि, यो चाहिँ सानो पत्थरको हुनुभयो, त्यस्तै यो सारा स्वयम्भू नै एउटा शिवलिङ्ग हो। अघि मैले भने नि तपाईँ बस्नु पनि भएको छ, त्यही शिवलिङ्गमाथि बस्नु भएको छ। म पनि शिवलिङ्गमाथि बसेको छु। एकजना सन्त हुनुहुन्थ्यो, तपाईँहरूले जसले आत्माका गुरु लिनुभयो, गुरुलाई माला लाउने चलन छ, गुरुलाई पूजा गर्ने चलन छ, गुरुलाई भेटी दिने चलन छ नि अझै पनि गुरु पूर्णिमाको दिन सकेको छैन। यथावत यो किन गरेको त भन्दा पाँचौँ लिङ्ग चाहिँ गुरु हो। यही कुरो भागवतले पनि प्रतिपादन गरेको छ। गुरु ईश्वरको रूप हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भनेर लेखेको छ। गुरु नै सृष्टिकर्ता हो, गुरु नै पालनकर्ता हो र गुरु नै संहारकर्ता हो। त्यस कारणले गर्दा गुरुलाई पनि शिवलिङ्ग लेखेको छ। गुरुलिङ्गम च पञ्चकम, त्यहाँबाट आउँछ स्वयं शिवलिङ्ग भूलिङ्ग पनि मानिएको छ। यो लिङ्ग पूजा गर्दाखेरि ज्ञान बढ्दछ। गुरुरूपी पाँचौँ गुरुरूपी को छेउमा बसेर पढ्दा मन्त्र जप्दा ज्ञान बढ्दछ। बुझ्नुभयो नि त? होइन भन्नु त कुनै गुरुको पासमा जानु, मन्त्रद्रष्टा गुरुका पासमा 2-4 घन्टा गएर बस्नु त कुनै ठुला ठुला सन्तहरूको पासमा कति ज्ञान बाँड्नुहुन्छ, ज्ञान बढ्छ बढ्दैन? अरूका पासमा जानु त मदिरा खाने पासमा जानु हो भने मदिरा खान त्यतै लिएर जान्छन्। तास खेल्नेका पासमा गयो भने तासै खेल्न लिएर जान्छ त्यसले। चोरी गर्नेको व्यक्तिको पासमा जानु भने चोर्न सिकाउँछ त्यसले। अर्काको निन्दा गरिरहनेका पासमा गयो भने निन्दै मात्रै गर्न सिकाइरहन्छ त्यसले, सिकाउँदैन। तर गुरुका पासमा गए पनि गुरुसित केही नहोस् तर ज्ञान दिइरहनुहुन्छ गुरुले। त्यसैले गुरु भनेको पाँचौँ हो। गुरुको पासमा जाँदाखेरि ज्ञान बढ्दछ, यसमा कुनै सन्देह छैन। बोलो श्री शिव महापन्त। ध्यान दिनु, यहाँ आउँछ नाभि। यो हाम्रो नाभि हुन्छ नि, यो नाभि पनि शिवलिङ्ग मानेको छ यहाँ। लिङ्गम नाभिस्तथा जिह्वं नासाग्रम च शिखाक्रमा। जिब्रो पनि शिवलिङ्ग हो। यो जिब्रोलाई पनि शिवलिङ्गको दर्जा दिएको छ। त्यसैले जिब्रामा के खाने के नखाने बुझेर खानु। साउन महिना मात्रै बारेर हुँदैन। शिवपुराणको विद्येश्वर संहिताको अध्याय 18 को श्लोक नम्बर 44 खोजेर हेर्नु। यो जिब्रो पनि शिवलिङ्ग हो हाम्रो। त्यसैले शिवलिङ्गो साउनमा मात्रै बारेर हुँदैन। मङ्सिर त कृष्ण भगवानको प्रिय महिना, मङ्सिर महिनै कृष्ण भगवान हो। चैत रामको, असोज देवीको, भदौ पितृहरूको, साउन शिवजीको। कुन चाहिँ महिना छ खाने महिना? फोहोर चिज खाने, गन्दगी खाने महिना कुन चाहिँ छ महिना? आइतबार सूर्य भगवानको दिन, सोमबार शिवजीको, मङ्गलबार हनुमानको, गणेशको। लु हेर्नुहोस् छ कि छैन? बुधबार लक्ष्मीको, बिहिबार बृहस्पतिको, शुक्रबार देवीको, शनिबार शनिको। कुन चाहिँ दिन छ खाने? अब घडी पोलामा आउनु, नक्षत्रमा आउनु, अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिख्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता चित्रा स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्व साडा, उत्तर साडा, धनिष्ठा, शतभिषा, रेवती, पूर्वभाद्रपद, उत्तरभाद्रपद, रेवती, यी 27 नक्षत्र यी सबै भगवानका दिनहरू हुन्। यी घडी पोला पनि भगवानका दिन हुन्। क्षण, काष्ठ, मिनेश, निमेष यी पनि भगवानका हुन्। यो आँखा पिलिक्क गर्ने यस्तोलाई यो पनि भगवानको समय हो। कुन चाहिँ समय छ? दक्षिणायन, उत्तरायण कुन चाहिँ महिनामा छ, कुन चाहिँ दिन छ राम्रो, त्यो गन्दगी खाने दिन हामीलाई। त्यसैले यो जिब्रै हाम्रो शिवलिङ्गको प्रमाण दिएको छ शिवपुराणले। यो नाक शिवलिङ्ग हो, नाक पनि शिवलिङ्गमा गरेको छ भने शिखा भनेको यो टुप्पी पनि शिवलिङ्ग हो। त्यसैले जिब्रो हमेसा शुद्ध हुनुपर्छ, नाक हमेसा बचाएर हिँड्नुपर्छ, टुप्पी यो शिखा हमेसा यहाँ चोटी शिखा पाल्नुपर्छ। यो ब्राह्मणले टुप्पी पाल्ने होइन, सबैले पाल्ने हो टुप्पी। प्रधानको पनि टुप्पी हुनुपर्छ, दर्जीको पनि टुप्पी हुनुपर्छ, विश्वकर्माको पनि टुप्पी हुनुपर्छ। त्यो पुछार बिनाको बाँदर राम्रो देख्छ, लेडे हुन्छ होइन? त्यस्तै टुप्पी बिनाको मान्छे लेडे हो। टुप्पी सबैले पाल्ने हो कि काहीँ प्रमाण छ टुप्पी काटेर हिँड्ने? पुछार बिनाको बाँदर, पुछार बिनाको सुँगुर, पुछार बिनाको गाई, पुछार बिनाको माछा, पुछार बिनाको सर्प, टुप्पी बिनाको मान्छे के काम त? सबैको निधारमा हेर टुप्पी छैन। त्यो दारी पालेको छ तैँ न तैँको यता चुस्स र चास्छ, त्यो के गर्नु त, बोकाको जस्तो भारी। कमसेकम यहाँ टुप्पी चाहिँ राम्रो राख्नु, चिटिक्क परेको, गाईको पुछार जत्रो टुप्पी राख्नु भनेको धर्मशास्त्रले के को राख्छन् टुप्पी? यता पालेको छ, यहाँ पालेको छ, यहाँ पालेको छ, यहाँ चुस्स घारी, यहाँ पाल्नु नि, यहाँ टक्क पारेर। त्यसैले यो शिखा पनि शिवलिङ्ग हो। शिवपुराण 44 श्लोक। अब सुन्दै जानु, कटी भनेको यो कम्मर पनि शिवलिङ्ग हो। हाम्रो कम्मर छ नि, यो कम्मरै शिवलिङ्ग हो। अनि अर्कोमा आउँछ हृदय, यो छाती यहाँनिर, यहाँ भगवान्, यहाँ त शिवलिङ्ग हिजो आइगयो नि, यहाँ यो छातीको भाग पनि शिवलिङ्ग हो भने मस्तक यो पनि शिवलिङ्ग हो। अब सुन्दै जानु, यो चाहिँ सबै शिवलिङ्ग हो। अब यो शरीरमा पानी डाल्दा के भयो? रुद्राभिषेक भयो, भयो कि भएन? नाक शिवलिङ्ग, आँखा शिवलिङ्ग, टुप्पी शिखा शिवलिङ्ग, जिब्रो शिवलिङ्ग, हर हर महादेव हर हर गङ्गे भनेर, अनि कम्मर शिवलिङ्ग, नाभि शिवलिङ्ग। अब यहाँ पानी चाहिँ हाल्दा के भयो? शरीरै शिव रुद्राभिषेक भयो कि भएन? छ प्रमाण बाबा शिवपुराणमा छ, मैले त्यसै खोकेको होइन यो। त्यसैले आफूले आफूलाई चिन्नु पर्यो नि पहिले। म त्यसै बार बार गाली गर्छु, मन्दिरमा गएर बाहिर तीर्थयात्रा गरेर घुम्दामा ज्ञान आउँदैन, यस्ता किताब पढ्नुपर्छ, यस्ता कुरा गुरुबाट जान्नुपर्छ, अनि मात्रै ज्ञान आउँछ। अब यो भयो शरीरको दशा। यो साउन महिनाभरि भिज्दाखेरि नदीमा गएर स्नान गर्दाखेरि के भयो? रुद्राभिषेक भयो। पहिले त शरीरलाई नै रुद्राभिषेक भयो। त्यसैले शरीरलाई चिन्नु यो अमूल्य क्षण हो, यो बार बार पाइँदैन, बार बार पाइँदैन भन्ने एउटा, किनकि धान भुटेको हुन्छ त्यो लाजा हुन्छ नि, त्यो धानै भुट्नुपर्छ, चामल भुटेर हुँदैन त्यहाँ। नभए चामल भुट्दा हुँदैन, खोइले काम गरिहाल्थ्यो नि, किन अगाडि लाग्यो त? धान पनि शिवलिङ्गै हो, बुझ्नु है। अब यहाँनिर अझै मिठो कुरो सुन्नु। सुश्री धनादि विषयं प्राकृतं प्राहुरास्तिका प्रथमं चरलिङ्गेषु रसलिङ्गं प्रकथ्यते। राम्री राम्री स्वभाव भएकी आमा, मिठो बोली वचन भएकी आमा, राम्रो बोली वचन भएकी श्रीमती, राम्री सुशील सुन्दर श्रीमती, राम्री छोरी पनि शिवलिङ्ग हो। विद्येश्वर संहिता अध्याय 18 श्लोक 47 खोलेर हेर्नुहोला। सुश्री धनादि विषयम प्राकृत्यम प्रहरास्तिका, जो राम्रा शील स्वभावले युक्त भएका नारीहरू छन्, गुणिला गुणिला नारीहरू छन्, बोली वचन जसको मिठो छ, जसको स्वभाव राम्रो छ, जो लक्षणले युक्त छन्, जो धर्ममा सधैँ विनय छन्, ती नारीहरू सबै शिवलिङ्ग हुन्। यहाँ शिवपुराणले बताएको, मैले बताएको होइन। त्यसैले यो संसारमा नारीको सत्ता जति सत्ता अरू मरदको सत्ता छैन है, नबिर्सिनु।
अनि धन पनि शिवलिङ्ग हो। त्यसैले धन आयो भने फुर्मास गरेर उडाउने होइन, तास खेलेर उडाउने होइन, जुवा खेलेर उडाउने होइन, धन मनमोजी कर्म गरेर उडाउने होइन। त्यो गुरुको सेवामा लाउनुपर्छ, मन्दिरमा लाउनुपर्छ, वृद्ध भएका बाबा आमामा लाउनुपर्छ, परोपकारमा लाउनुपर्दछ, समाजमा लाउनुपर्छ। कुम्ल्याएर राखो लाखो मर्ने बेलामा छोडेर गयो। भागवतको एकादश स्कन्धमा दत्तात्रेयले 24वटा गुरु बनाउनु भएको छ। त्यो 24वटा गुरु बनाएकोमा मौरीको दृष्टान्त साह्रै मलाई मनपर्छ, प्रिय दृष्टान्त मेरो। त्यो मौरीले मह यति लिएर जान्छ, खुट्टामा अलिकति, त्यो चाडा खुट्टामा अलिअलि मह बोक्छ, हेर्नु त। अनि जुङ्गामा अलिकति कुट बोक्छ, मुखमा अलिकति मौरी मह लिएर जान्छ र अनि लगेर राख्छ उहाँ पर। त्यसो गरेर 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 छ महिनामा 6वटा चाका बनाउँछ मौरीले। खाँदैन त्यसले, खान पाउँदैन, अर्को जान्छ चोरले काटेर खाइदिन्छ। हो, लोभीको सम्पत्ति त्यस्तै हो। त्यो मौरीले जस्तो भेला पार्दै लाँदै, भेला पार्दै लाँदै, भेला पार्दै लाँदै राख्दै गर्छ। जब झ्याप्प मह चाकामा छ्याप्प भरिन्छ अनि घरको मान्छे मालिक जान्छ र पुल्ठो लाएर मुखभरि अदुवा फुकेर अनि धुवाको मुस्लो लगाएर त्यो आफ्नै सम्पत्तिले त्यो मौरीले आफै दुःख पाएर अनुहारभरि धुवाँ खाएर अनि त्यो अदुवा हुन्छ नि, अदुवा खाएपछि लटिन्छ, गन्ध परेपछि मौरी भाग्छ। त्यस्तै हाम्रै सम्पत्तिले मर्ने बेलामा हामीलाई नै बाँधिदिन्छ। नेपालीमा एउटा कहावत छ, म बताउँछु है। लोभी द्रव्य पिशाच मर्छ बिचरो हादाम दामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। लोभी चाहिँ पिशाच भएर जन्मिन्छ मर्ने बेलामा। कता कतिपट्टि पैसा छरेर राखेको हुन्छ पत्तो छैन, कसलाई ब्याजमा लगाएको हुन्छ छप्केमा थाहा हुँदैन। अनि थैलोभित्र थैलो, थैलोभित्र थैलो, थैलोभित्र थैलो, थैलोभित्र थैलोभित्र राखेको हुन्छ पैसो। अब जिउँदो हुँदा मजाले खाएर तीर्थयात्रा गरेर परोपकार गरेको छैन। अब मर्ने बेलामा त्यो त्यही सम्पत्तिमा जान्छ। त्यो जनैमा चाबी लाउँछन् नि, गलामा चाबी राख्छन्, झुन्डाउँछन्, जनैमा चाबी झुन्डाउँछन्, पोल्टोमा यिनीहरू त कालो सर्प भएर जन्मिन्छन् मरेपछि। चाबी राख्ने नै होइन, बन्धनको कारण बनिन्छ। खुब कमाउने, कमाएको किन? दान गर्नलाई, पुण्य गर्नलाई, गरिबलाई दिनलाई, खानलाई, घर बनाउन, बिल्डिङ, मोज मस्ती, गाडी चढेर हिँड्ने, मस्त गर्ने, छोराले कमाइहाल्छन् उसको लागि। त्यस कारणले गर्दाखेरि जो धन छ नि, धनै शिवलिङ्ग हो। त्यसैले धन आयो भने छोराको बिहा गर्दा, छोरीको बिहा गर्दा 12-15वटा बोका काटेर बिहा गर्नु हुँदैन। त्यो धनको उपयोग भएन, त्यो धनको दुरुपयोग भयो। अब भगवान शिव रिसाउनु भयो त्यहाँनिर, धनको सदुपयोग भएन। अब हाम्रो समाजमा के छ, एउटा बिहा गर्दाखेरि 15-20वटा बोका मारेन भने, एक ढाकी एक डोको कुखुरा ल्याएन भने, एक भारी एक बाल्टी तपाईँको माछा आएन भने छोराको बिहा छोरीको बिहा हुँदैन, समाज रिसाउँछ अरे। कस्तो समाज हो, अर्कालाई मारेर खाँदा खुसी हुने समाज। धिक्कार छ त्यस्तो समाजलाई। तुरुन्त त्यस्तो चिजबाट बहिष्कार गरेर तुरुन्तै अलग भइहाल्नु। किनकि तास, जुवा, मदिरा, मांसाहार मान्छेलाई नरकको कारण हो यो। यसले कहिले कसैको भलो गर्दैन। यहाँ लेखेको छ हेर्नु, सुश्री धनादि विषयम प्राकृत्यम प्राउरास्तिका, राम्री श्रीमती, राम्रो आमा, राम्री छोरी शिवलिङ्ग हो भने धन पनि शिवलिङ्ग हो। त्यो धनलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ।